नमस्कार साथीहरू, आज फेरि तपाईँहरूलाई नयाँ कन्टेन्ट लिएर आएको छु है। आज भने चाहिँ मेरो कुमको भाइ सौरभ भाइ, उसको लगायत उसको साथीसँग चाहिँ हामी फिसिङमा जाँदैछौँ, क्याच एन्ड रिलिज है। आज चाहिँ म चाहिँ मेन मकसद चाहिँ किन गएको भनेदेखि मासियरको हन्टिङमा गएको है। मासियर जो चाहिँ पहेँली सर भन्छ नेपाली नाम, त्यसको हन्टिङमा जाँदैछु। जाने चाहिँ म रुङदुङ दोभान है। भिडियोमा बसिरहनुहोस्। यदि मासियर पक्रेछ भने पक्रेर तपाईँलाई पक्रेको भिडियो र रिलिज गरेको भिडियो म अवश्य देखाउनेछु। यो अगाडिको सिन देख्नुहुँदैछ तपाईँ। हामी चाहिँ ठिक्क पार्किङको मुनि पुग्यौँ है र डुवेल क्यामेरा चलाइरहेको छु मैले, तपाईँहरूले देख्न सक्नुहुन्छ। र भविष्यमा ल त गाइस, अब हामी सधैँको जग्गामा आइपुग्यौँ है। यहाँबाट अलिकति सौदापात लानुपर्छ। औ भाइ, चारजना पनि आइपुग्यो। अन्त सिसिटिभी अलिअलि सामान चाहिएको थियो, पिडिटर चाहिएको थियो, पानी चाहिएको थियो। केनको त खाँदिनँ, मन पर्दैन, हार्ड हुन्छ नि त। उहाँ गाइस, उहाँको नाम चाहिँ मैले सिसिटिभी राखिदिएको छु। अनि यहाँनिर सिसिटिभी क्यामेरा जस्तो कोठी छ कि, र नाम सिसिटिभी राखिदिएको छु है। ल दिउँ न त के के छ ल।
हेर्नुहोस् है यहाँनिर हामी चाहिँ हिँडिसक्यौँ।
यो चाहिँ सात घरेको बाटो हो गाइस है। अब यो चाहिँ सेकेन्ड टाइम हो। आज चाहिँ सात घरेदेखि उता जाने रुङदुङ दोभान। भिभसहरूलाई अगाडिको बाटो देखाइदियो राम्रोसँगले। ल कस्तो बाटो रहेछ सात घरे, यहाँ अगाडिबाट खिच्छ। बाटो चाहिँ यस्तो छ है। अब यस्तो बाटोमा चाहिँ हामी गाडी लगेर जाँदैछौँ टार्जनलाई चाहिँ। आज खास भन्नुपर्दा चाहिँ मासियरको रिसर्चमा गएको हामी चाहिँ, मासियर पहेँली सरको रिसर्चमा पऱ्यो भने चाहिँ तपाईँहरूलाई जरुर देखाउने छु। हामी चाहिँ खानु होइन क्या, खालि हामी चाहिँ खासमा आएको चाहिँ रिसर्चको लागि, मासियर पाइन्छ कि पाइँदैन यो खोलामा भनेर है। पायो भने चाहिँ जरुर देखाउँछु है। मासियरको खोजीमा आएको, सुनेको थिएँ यहाँनिर मासियर, गोल्डन मासियर पाउँछ, लाग्छ माछा भनेर, त्यसको लागि आएको। अब हामी चाहिँ सात घरे आइपुगिसकेको छौँ है। सात घरे है, सात घरे आइपुग्यौँ हामी चाहिँ, सात घरे इन्ट्री भयौँ है। सात घरेको फर्स्ट घर पनि भेटियो।
निभाइदियो ल।
ल भाइ, आज फर्स्ट टाइम सानो गाडीमा तिमीहरूको रासिन पनि ल्याइदिएको छु। यो चाहिँ सात घरे हो है। हामी सात घरे आइपुगिसकेका छौँ। अन्त यहाँदेखि देख्दै गरेको चाहिँ यता हो पावर प्लान्ट चाहिँ है। त्यहाँदेखि उतै जानुपर्ने, यहाँदेखि उतै। यो चाहिँ हो तपाईँको सात घरे भन्ने गाउँ है। यो मेरो जोजोको घर हो, देख्दै गरेको। यो पनि जोजोकै घर हो है, जोजोको भाइ। यहाँ चाहिँ पहिला सात घरे, सात घरे भन्ने हुनु चाहिँ सातवटा घरमा ज्यादा छ घर चाहिँ, र पनि यसलाई चाहिँ सात घरेको नामले चिनिन्छ। घरहरू छ है सात घरेमा चाहिँ। ए हामी चाहिँ लाग्यौँ अब सात घरेदेखि उता हो।
यहाँ र यी, यहाँ र यी।
यो चाहिँ सात घरेदेखि उताको बाटो हो गाइस है।
त्योदेखि
हामी चाहिँ हाइड्रो प्रोजेक्टपट्टिबाट जाँदैछौँ है, माथिबाट यताबाट। अगाडिको बाटो चाहिँ एकदमै डेन्जर अफ the खतरा छ हो।
ए त्यहाँ रहेछ नि त दोभान, आइपुगेको।
आइपुगेको नि। अब टार्जन चाहिँ यस्तो बाटोमा जाँदा चाहिँ हेर्नुहोस् है, अझै बाटो खतरा हुँदै जान्छ। पर त झन् सुरुङ जस्तो छ बाटो।
यहाँ बाटो यस्तो छ गाइस, यस्तोमा हिँडिरहेछ
उयो झन् ढुङ्गाको चेपै चेप लानुपर्छ हेर न, टक्कै गाडी अट्ने मात्रै छ।
यहाँ। हो आहा गाइस, यस्तो बाटोमा जाँदैछौँ, भित्ता भित्ता सेप्नु है त। यसो यस्तो बाटोमा ओह्रालो हेऱ्यो भने यस्तो छ गाइस, बुइडिल सिधै तल खोलामा रहेछ। आहा बर्खामा चाहिँ ट्राई नगर है।
बर्खामा त नआए पनि हुन्छ। अब यहाँनिर फेरि बाटै देख्दैन हेर ल, यो डाँडा आएपछि बाटै छैन कता हो यी हो।
आहा यहाँ
अब यो ओह्रालो खोज्नुपर्छ बाटो।
आहा यस्तो
रुङदुङ त जुलुम सफा। यहाँदेखि उता चाहिँ तपाईँको ग्लेनमोन भेट्यो भन्दा पनि भयो, तर यहाँ चाहिँ नजर हटी दुर्घटना घटी, पहिरो छ,
ओहो यस्तो रहेछ है गाइस, यहाँ रहेछ है बाटो, बाटो चाहिँ
पहिरो छ। अब यहाँदेखि उता झन् डेन्जर, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल छ यहाँनिर चाहिँ। बाटो चाहिँ यस्तो छ।
जङ्गलको बिचमा हन्टेड टाइपको रहेछ त।
अब झन् अब यहाँदेखि चाहिँ ओह्रालो पस्नु पऱ्यो नि त हामी। ए जङ्गल, ए उता चाहिँ ग्लेनमोन।
उता चाहिँ जङ्गलको बाटो गाइस। यहाँ त हेर्नु न जङ्गल, यस्तो जङ्गल छ। हामी त फरेस्टमा पो आएको रहेछौँ है गाइस। पोस्ट गर्दैन टुकटुक ट्याक ट्याक टुकटुक के बजेको?
अब पो खतरा छ त बाटो।
गाडी कि यहीँ राख्नु, यो उकालो चढ्नु मान्दैन नि त भयो।
राख्ने भए राख्नु, केही छैन।
तर के दुःख सुख गरेर चढाउनु पर्छ है।
आमा आमा दा यहीँ राखौँ होला हौ।
यहाँनिर चाहिँ खतरा जान्छ, भरे दुःख सुख गरेर चढाउनु पर्छ। अस्ति पनि मेरै गाडीले बनाएको बाटो त हो नि।
आमा हौ आइया गाइस, बाटो त के हो यो? बाटो हो कि के हो?
फाइनल गाइस यहाँ उहाँले टेन्ट लगाउँदैछ है। अब म चाहिँ बिस्तारै लगाउने। गाडी चाहिँ यो जङ्गलमा ल्याइ पुऱ्याइसकेको छौँ। यो चाहिँ जङ्गलभित्र है, सामानहरू सबै अनलोड भइसकेको छ है। म चाहिँ अब बिस्तारै लगाउने टेन्ट है। गरम छ पुरा हो यहाँनिर चाहिँ। उसले एउटा टेन्ट लगाइसक्यो, अब म लगाउँछु। ल एउटा टेन्ट यहाँ भइसक्यो तयारी, अब मेरो पालो टेन्ट लगाउने। म खोल्दैछु भर्खर टेन्ट चाहिँ है, अब लगाइसकेर। गाइस रड रिलहरू सबै सेट गरिसक्यौँ है। अनि यहाँबाट हामी सेटअप गरिसक्यौँ। अब यहाँनिर चाहिँ हामी चिया पकाउने, सबसे पहिला यहाँ चाहिँ चिया पकाउने, डेक्चीले होइन कराईमा चिया पकाउने। र एउटा दुई भाइको टेन्ट यहाँ छ, मेरो यहाँ छ टेन्ट है। अब चिया पकाउनुपट्टितिर लाग्यो। भाइ चिया बसालौँ है पहिला, चियापत्तीहरू ल्याउनु। ल त गाइस अब चिया पनि पाक्नु सुरु भइगयो है। तोरा खोजेर आइगयो एकजना हाम्रो टार्जन यहाँ छ है। दुईवटा टेन्ट यहाँ भयो, एउटाले फेरि सब्जीहरू खोज्दैछ। चामल हो यो
यो खै बासमती होला त।
बासमती। हाम्रो कुक गर्नु थाल्यो भाइले। लु है यति यहाँ कराई खरियो, कुकर खरियो है, कुकर खरियो नि। छिटो गर है, छिटो गर। खै त गरमले मर्नु भइसक्यो। यो चाहिँ दोभान हो, यो चाहिँ पावर प्लान्ट हो। यहाँ तल रड चाहिँ हानिरहेको छौँ। हान्नु चाहिँ यो गरमले हामी सकेको छौँ न यहाँनिर चाहिँ। आम कति डिग्री सेल्सियस पो देखाउँदै थियो अघि?
42।
42 है। आम्मा 42 गरम यहाँनिर हो। भाइले फेरि यहाँ कुकर हल्लाउनु छ भाइले हो। चाहिन्छ चुची छैन त अन्त।
ए त्यसले खरेको छैन रहेछ नि त।
यतिको यसो हल्का पकायो भने त क्या मर्छ है जङ्गलमा फेरि। ए के गर्छौ सानो पारा न।
अलिकति कुकर अलिक खतरा भयो नि।
त गाइस अब बेलुकाको खाना सुरु, चिकन भात। अब फिसिङ रडहरू चाहिँ यहाँ राखेको छौँ, एउटा त्यहाँ छ, टेन्ट यहाँ छ, गाडी यहीँ लगाएको छौँ यहीँ हो।
माछा कतिको पऱ्यो भन्नु नि
माछा पनि 5-6 वटा परेको छ। भो यत्रो भात खाइसक्छौँ क्या हौ।
सक्छ।
काँक्रा काटेर सलाद बनाऊ। पस्का खाना, पस्का खाउँ खाउँ। ल त गाइस अब खाना खानुपट्टि लागेको हामी चाहिँ है। अब टक्कै अब खानासाना खाने हो।
त्यो कसलाई
यो होइन मासुको उयो हो नि त।
स्टोभ साइड गरिदिउँ न यसलाई अहिले होइन। लु काटा काटा। आमामा पावर हाउस क्या दामी देख्दो रहेछ नि है राति।
लु म खाएँ ल।
बोलमा खाइदिएको। ल खाइदिउँ अब। ल ल खकाउ तिमी पनि।
आएको छैन।
यो चाहिँ काँक्रा चिकन चाहिँ दामी बनाउँछ है भाइले। कहाँ सिकेको तिमीले कुक गर्नु?
यो त घरमा सिक्नु।
घरमै? गुड मर्निङ साथीहरू, यो चाहिँ दोस्रो दिनको दिन हो, बिहानको 5 बजी। भाइ चाहिँ यहाँ खेल्दैछ है। र हामी चाहिँ भर्खर भर्खर उठेको। टेन्ट यहाँ छ एउटा, एउटा यहाँ छ, गाडी त्यहाँ छ। मेरो रड रिडहरू चाहिँ यहाँ थन्काइरहेको छु, अब खेल्नु जाने। भाइ गुड मर्निङ। भाइले अब चिया पकाउँदैछ र अब चिया पकाउनुको लागि चाहिँ रेडी गर्नु पर्यो बाहिर निकालेर। ल भाइ चिया मिठो पकाउ ल। ल मौसम चाहिँ यस्तो छ, यो दोस्रो दिन हो है। खोला चाहिँ साह्रै साफ छैन र त्यही कारणले गर्दाखेरि चाहिँ मलाई त्यति खेल्नु मन लागेको छैन। भाइ चाहिँ तल खेलेको खेलेकै छ, मसिनो मसिनो पारेर भन्दैछ है। म चाहिँ खासमा आएको मासियरको लागि, म चाहिँ खासमा आएको चाहिँ मासियर खेल्नुको लागि आएको, तर खोइ मासियर त लागेको छैन एउटा पनि है। लाग्यो भने चाहिँ देखाउँ तपाईँहरूलाई भनेको थिएँ। हिजो पनि राति 11 बजी रातिसम्म खेल्यो, तर माछीहरूको नाम निशान छैन। मसिनो मसिनो कत्लेहरू चाहिँ लाग्यो है। अब त्यो अहिले भिडियोमा देखाउँछु तपाईँहरूलाई छोडेको भिडियोहरू पनि त्यसमा है। ल तपाईँ हेर्दै जानुहोस्, आज लाग्छ कि कतै माछा। खोला धमिलो भएर चाहिँ माछा लाग्न सकेन साथीहरू, हेर न यो डल्लै खोला धमिलो भएर। यहाँ भाइले चाहिँ कोसिस त गर्दैछ हो, मसिनो मसिनो मात्रै लाग्छ माछा त। त्यही कारणले गर्दा माछा लाग्छ जस्तो छैन। त्यही कारणले आज चाहिँ बिदाबारी, अब सामानहरू प्याकअप गर्नुपर्छ, हुँदैन यो प्रकारले। सामान प्याकिङ गरेर चाहिँ घरतिर लाग्ने हो। ल त साथीहरू, खै त 2 दिन ढुक्क्यो, माछा चाहिँ लागिएन। यो दोभान रुङ्नु र पावरस रुङ्नु नै मात्रै भयो। मसिनो मसिनो खालको लाग्यो, त्यो चाहिँ एक छाक चाहिँ बेलुका पकाएर खायौँ हामीले। ठुलो माछा चाहिँ लागेन एउटा पनि है। अब यस्तै छ भिडियोहरू। अब सेकेन्ड टाइम माछा लागेछ भने देखाउँ ल। अब यो सामानहरू सबै प्याकअप, यो माछाको सामानहरू सब प्याकअप। ल त अहिलेलाई बाई।